म रेशम थापाको यो लोक बिसौनीमा हामी आज पनि फेरि पनि यो लोक बिसौनीमा जोडिन लागेका छौँ र देश विदेशमा बस्नु हुने हाम्रा लोक बिसौनीको थुप्रै श्रोताहरू हुनुहुन्छ हामीलाई माया गर्ने। आज हामी त्योभन्दा अलिकति फरक र नयाँ ढङ्गबाट यो कार्यक्रमलाई सञ्चालन गर्दैछौँ र आज हामीसँग थुप्रै नेपाली गीत सङ्गीतका हस्तीहरू हामीले बोलाएर यो कार्यक्रमसम्म लिएर आउने एउटा जमर्को गरेका छौँ। आजको प्रमुख अतिथिमा हुनुहुन्छ, तपाईहरुलाई थाहा भइसक्यो होला, नेपाली गीत सङ्गीत क्षेत्रको अति नै बहुचर्चित व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँको गीतहरू जति सुने पनि, जति हामीले गाए पनि कहिल्यै धित नमर्ने गीतहरू गाउनुभएको छ नवराज घोरासैनी। उहाँलाई हामी तालीले एकचोटि स्वागत गर्छौँ। र अब हामी लोक बिसौनीको एउटा कार्य समिति एउटा छुट्टै बनेको छ, उहाँको हातबाट हामीले आज विधिवत रूपमा हामीसँग छन त केही छैन, एउटा हार्दिकता मात्रै बाँड्न लागेका छौँ, तैपनि विधिवत रूपमा हामीले एउटा खादा ओढाएर सबै आउने कलाकार भाइ बहिनी र हामीभन्दा अग्रज दाईहरू दिदीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हामी हप्तैपछि यस्तै यस्तै व्यक्तित्वहरू लिएर आएर लोक बिसौनीमा एउटा छुट्टै खालको स्रष्टा सम्मानदेखि अग्रजदेखि हामी अनुजसम्म सबैलाई माया गर्ने हाम्रो एउटा जमर्को रहेको छ। हामी कतिसम्म सफल हुन्छौँ हेरौँ। र आज पहिलो खादा यो संस्थाको अध्यक्ष पद ग्रहण गर्नुभएको छ गणेश श्रेष्ठलाई नवराज घोरासैनीको हातबाट खादा ग्रहण हुँदैछ। पहिला उहाँले। अब हामी नवराज घोरासैनीलाई खादा ग्रहण गर्दैछौँ हाम्रो अध्यक्षज्यूको हातबाट। अब हामी प्रमुख अतिथिको हातबाट हाम्रो यस संस्थाको उपाध्यक्ष हुनुहुन्छ, एकदमै चर्चित गायक हुनुहुन्छ, उहाँको गीतहरू तपाईहरूले सुन्नुभएकै छ र असाध्यै मिलनसार अनि हामीलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ दिपक ढकाल। अब हामी फेरि अर्को व्यक्तित्व यस संस्थाको कोषाध्यक्ष हुनुहुन्छ यदुदेबि लामिछानेज्यूलाई पनि खादा लगाइदिनको लागि म हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि नवराज घोरासैनीलाई म आग्रह गर्न चाहन्छु। अर्का एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ फेरि हामीसँग एकदमै काठ क्षेत्रका हस्ती हुनुहुन्छ उहाँ पनि, उहाँ यस संस्थाको महासचिव हुनुहुन्छ दिपक रिमाल, उहाँलाई पनि खादा लगाइदिनु। अब यसै संस्थाको एकदमै सानो बहिनी धेरैचोटि देश विदेश घुम्नु भएको छ, लोकगीतको विद्यार्थी हुनुहुन्छ, लोकगीतलाई असाध्यै माया गर्ने हुनुहुन्छ उहाँ रश्मि भट्टराई, उहाँलाई पनि खादा ओढाइदिनको लागि उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ यस संस्थाको।
हामीसँग सदस्य हुनुहुन्छ, अहिले भर्खरै पनि उहाँको लोक चौतारीबाट एकदमै राम्रो भ्युज गएको गीत छ।
सचिव आएन।
सचिव त ऊ आइ छैन नि।
म आइपुगेँ ल।
यस संस्थाको सचिव पदमा हुनुहुन्छ असाध्यै हामीलाई माया गर्ने अनिखेरि गीत सङ्गीतलाई माया गर्ने भाइ
कोरोनाको बेलामा यो यस्तो मान्छे कहाँ
कहाँ राख्यो अशोकको खोइ?
नमस्ते है सबैलाई।
माया गर्ने भाइ अशोक सापकोटालाई पनि खादा लगाइदिनको लागि म प्रमुख अतिथिलाई
म यहीँ बस्छु। यहीँ।
यस संस्थाको फेरि अर्को सदस्य हुनुहुन्छ नवराज अधिकारी, उहाँलाई पनि हाम्रो प्रमुख अतिथिबाट खादा ग्रहण गरिदिनको लागि म आग्रह गर्छु।
उहाँ चाहिँ मेरो मिजु नै हुनुहुन्छ है।
कुर्सी राख्दा।
अर्को सदस्य हुनुहुन्छ हाम्रा सुदीप,
यसपालि हुनुहुन्न अहिले।
ए उहाँ हुनुहुन्न। अर्को सदस्य हुनुहुन्छ हाम्रो शान्ति राई, उहाँलाई पनि खादा ग्रहण गर्नको लागि म आग्रह गरेँ।
उता फर्किनु।
उता हो, त्यस्तो।
हो, त्यसरी फर्केर ल।
अर्को सदस्य हुनुहुन्छ हाम्रो बबिता केसी, उहाँलाई पनि खादा ग्रहण गर्नको लागि मैले आग्रह गरेँ।
दोहोरीको हो यो।
फेरि जाउँ है।
सबै
हामीसँग प्रबन्ध निर्देशक हुनुहुन्छ निरन श्रेष्ठ, आज उहाँ हुनुहुन्न, उहाँको कामको व्यस्तताले उपस्थित हुन सक्नु भएन। र जुन यो कार्यक्रमको बजार व्यवस्थापकमा हुनुहुन्छ रमेश श्रेष्ठ, उहाँलाई पनि खादा। समितिमा रहनुभएको सबैजना उपस्थित हुनुहुन्न आज, तैपनि म यो कार्यक्रमलाई एउटा अर्को फेरि आयाम थप्न चाहन्छु। काँठ क्षेत्रको अति नै बहुप्रतिभाशाली अनि तामाङ सेलोमा पनि त्यत्तिकै उहाँको वज्रसो छ। नेपाली गीत सङ्गीतमा धेरै लगभग 1000भन्दा बढी गीतहरू चाहिँ उहाँको चर्चाको शिखरमा छ। त्यसले गर्दाखेरि आज हामीसँग उहाँलाई पनि मैले यो कार्यक्रममा पाउँदा मलाई एउटा छुट्टै एउटा अनुभव, छुट्टै एउटा गौरवको कुरा पनि भएको छ। र इन्दिरा गुरुङ उहाँलाई यो स्टेजमा आउनको लागि म दिन सक्ने त केही पनि छैन, तर पनि एउटा हार्दिकता र मेरो समकालीन साथीहरू हुनुहुन्छ उहाँहरू। हाम्रो पुस्ता यति रमाइलो थियो, यति आनन्दी थियो। हामी कोही इन्दिरा गुरुङ नहुँदाखेरि रेशम थापा कुनै पनि कार्यक्रममा पुग्दाखेरि इन्दिरा गुरुङ आएन भनेर चाहिँ हामी भन्थ्यौँ। नवराज घोरासैनी त्यो कार्यक्रममा पुग्दा आएन भनेर भन्थ्यौँ हामी। तर अहिलेको नयाँ आउने स्रष्टाहरूमा चाहिँ खासै त्यस्तो कुराहरू देखेको छैन। आजको यो कार्यक्रमले उहाँहरूले पनि सिक्नुपर्छ। हामीमा कुनै त्यस्तो खालको एकदम रमाइलो हुन्थ्यो र आज मैले त्यस्तै यस्तो मित्रहरू पाएको छु। उहाँलाई पनि खादा बढाइदिनको लागि म हाम्रो संस्थाको अध्यक्ष गणेश श्रेष्ठज्यूलाई म आग्रह गर्छु।
लाउनु होइन नि, तामाङलाई किन लाउनु?
औपचारिक कार्यक्रमहरू त लगभग सकिसकेको छ। त्यसले गर्दाखेरि हामी अब साँच्चै एउटा गाउन पर्ने नाच्न पर्ने मान्छे इन्दिराजीले पनि आज हामीसँग प्रतिस्पर्धा गर्नुहुन्छ र त्यसले गर्दाखेरि नवराज घरसैनीले पनि प्रतिस्पर्धा गर्नुहुन्छ।
हँ?
अघि नै आएर रेडी भइसक्नु भएको छ। उहाँलाई म सम्मान गर्न चाहेँ। हाम्रो जुन काठे लोकदोहोरी हुँदाखेरि तृतीय स्थान ओकट्न सफल हुनुभएको थियो, उहाँलाई पनि म खादा उडाउन चाहेँ नवराज घरसैनीको हातबाट। उहाँ मिना राईमाझी हुनुहुन्छ, अघि नै आएर रेडी भएर बसिरहनु भएको छ।
तयार।
ज्यानै छैन नि।
मेरो भुसुनाले हात गर्दो रहेछ त।
हो,
अर्को स्रष्टा हुनुहुन्छ, स्रष्टा नै हुनुहुन्छ उहाँ पनि हामीसँग असाध्यै मिलनसार अनि मेरो एकदम प्यारो भाइ गोविन्द ढुङ्गाना, उहाँलाई पनि खादा लाउने कार्यक्रम छ। उहाँलाई खादा ग्रहण गरिदिनको लागि म आग्रह गर्छु नवराज घरसैनी।
स्टुल एउटा ल्याइदिन्छ होइन
एकदमै मिठो गीत गाउने गायक हुनुहुन्छ उहाँ। उहाँले थुप्रै प्रतिस्पर्धाहरूमा भाग लिइसक्नु भएको छ र हामीसँग आज अर्को स्रष्टा पनि हुनुहुन्छ राजु लामा, उहाँलाई पनि खादा ग्रहण गरिदिनको लागि म आग्रह गर्छु।
अर्को भन्ने केही छैन।
ल फेरि हामीसँग आज साँच्चै स्रष्टा सम्मानकै कार्यक्रमहरू हुँदैछ। मैले अघि नै पनि कार्यक्रममा भनिसकेको छु, हामीसँग दिने केही पनि छैन, एउटा हार्दिकता मात्रै बाँड्न खोजेको हो। अनि ठुलोदेखि सानोसम्म सबैसँग हामी मिलेर जान्छौँ र हामी उहाँहरूलाई सम्मान गर्दै जान्छौँ। यो लोक बिसौनीमा उहाँहरूको प्रस्तुति पनि दिँदै जानेछौँ। र अर्को सानो बहिनी हुनुहुन्छ कविता दुलाल, उहाँलाई पनि खादा ग्रहण गरिदिनको लागि म आग्रह गर्छु।
है।
दिदी तिहारको भाइटिका दिन दिने हो नि त त्यो त।
भाइटिका के अहिले त नदिने त भाइटिका के दिन्छ?
सरिता बिसी, उहाँलाई पनि यो खादा ग्रहण गरिदिनको लागि म आग्रह गर्छु। मास्क खोलेर आउनु होला, अनुहार चाहिँ अलिकति देखाउने गर्नु होला।
छिरेको।
सँग स्रष्टा हुनुहुन्छ बहिनी, एकदमै गीत सङ्गीतलाई माया गर्ने सावित्री श्रेष्ठ हुनुहुन्छ। उहाँ नुवाकोटबाट आउनुभएको छ यो कार्यक्रमलाई हेर्नको लागि, उहाँलाई पनि खादा ग्रहण गरिदिनको लागि म आग्रह गर्छु।
डोरी नछिरेको।
छु। आज फेरि अर्को स्रष्टा दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पनि आज सौभाग्यले हामीले पाएका छौँ लोक बिसौनीले। उहाँलाई आएर खादा ग्रहण गरिदिनको लागि म राजेन्द्र कुमार कार्कीज्यूलाई पनि यहाँसम्म आइदिनको लागि म आग्रह गर्छु। माथिबाट खादा लगाउँदा भन्दा तलबाट बाँध्न लगाउँदा गर्ने शिशिर सुनुवार हुनुहुन्छ, उहाँलाई पनि खादा यथास्थानमै खादा लगाइदिनको लागि म आग्रह गर्छु।
यथास्थानमा।
सदस्य पनि हुनुहुन्छ इन्द्र मगर, उहाँलाई पनि खादा ग्रहण गर्नको लागि
अलिक क्यामेरा
खादा त्यो बाध्य बजाउनु हुनुहुन्छ। हामीसँग टेकबहादुर तिरुवा मादलमा हुनुहुन्छ, उहाँलाई पनि। बाँसुरीमा हुनुहुन्छ हामीसँग अमर विश्वकर्मा, उहाँलाई पनि खादा लगाइदिनुको लागि म आग्रह गर्दछु।
अहिले
अनुहार देखाउनै पर्ने भयो। यत्तिकै हुन्छ।
त्यहाँ नाना आज हाम्रो।
गर्दै जानेछ र हामी स्रष्टा सम्मान लगायत हामी सबैसँग हाम्रो गीत सङ्गीत भनेको एउटा मुटु हो र हामी लोकगीत सङ्गीतमै जन्मिएका हौँ र हामी त्यसैमा मर्न चाहन्छौँ। र त्यसले गर्दाखेरि आज नवराज घोरसाइनीले जुन हाम्रो मिना काठेदोरी हुँदाखेरिको तेस्रो स्थान उहाँले ओकट्न सफल भएको थियो। घुम्तीनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो भन्ने गीतबाट हामी प्रत्यक्ष रूपमा अब दोहोरी गाउनेतिर रमाइलो पनि गर्न हामी जाँदैछौँ। र त्यसले गर्दाखेरि अब हामी वाद्यवादन भाइ बहिनी भाइहरूलाई म बाजा बजाउनको लागि आग्रह गर्छु। त्यसै गरेर नवराज घोरसाइनी हामी सबैजना मिलेर सबै स्रष्टाहरूले हामी घुम्छ, त्यसले त्यहाँ आउँछ नि।
यो फर्मुला घुम्दैन रेशमजी, घुमाउन यसलाई।
आज मेरो मनमुटु जाग्यो, आज मेरो मनमुटु जाग्यो, राई माझी कहाँबाट लाग्यो।
हे राई माझी हजुरकै शरणमा, राई माझी हजुरकै शरणमा, शिर निहुराई ढोकर छु चरणमा। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। राई माझी हजुरकै शरणमा, शिर निहुराई ढोकर छु चरणमा। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, मायालाई बाटैमा भेट भयो।
हे चोखो माया पहिले नै ल्याएको छु, चोखो माया पहिले नै ल्याएको छु, आशीर्वाद मैले नै दिएको छु।
अब यहाँ नाच्नुपर्छ।
जाकेट खोलेर नाचिदियो। यहाँ नाच, यहाँ नाच, ल।
हौ, नाच नानी नाच।
नजिक थिए पर पर भए म, नजिक थिए पर पर भए म, तिमीले छोयो रोगी सरी।
जाकेट खोले।
हे नजिक थिए पर पर गए म, रोगी थिए पर पर गए, नजिक थिए पर पर गए म, तिमीले छोयौ निरोगी भए म। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। नजिक थिए पर पर गए म, तिमीले छोयौ निरोगी भए म। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
माया लाग्यो नजिकै रोएसी, माया लाग्यो नजिकै रोएसी, ठिक भइहाल्छ डाक्टरले छोएसी।
हे मेरो माया अझै छ तैपनि, मेरो माया अझै छ तैपनि, कति खोजे भेटिन कहीँ पनि। घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
लोक बिसौनी आजै हो झरेको, लोक बिसौनी आजै हो झरेको, तिम्रो हाम्रो जम्का भेट परेको।
हे धेरै छन् यो मनमा भन्ने बात, धेरै छन् यो मनमा भन्ने बात, भेट गराउने स्रष्टालाई धन्यवाद। घुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। धेरै छन् यो मनमा भन्ने बात, भेट गराउने स्रष्टालाई धन्यवाद। घुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे बोलाउँदा नि सधैँ झर्छ कि, बोलाउँदा नि सधैँ झर्छौ कि, के छैनले बोलाउनु पर्छ कि।
हे अझै अझै नजिक आए नि, अझै अझै नजिक आए नि, स्वीकार्य छ जुन सानो लाए नि। घुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। अझै अझै नजिक आए नि, स्वीकार्य छ जुन सानो लाए नि। घुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे ठुलो तिहार यसपालि मनाउन, ठुलो तिहार यसपालि मनाउन, रहर थियो गर्लफ्रेन्ड बनाउन।
हे तिमीसँगै देख्या छु सपनी, तिमीसँगै देख्या छु सपनी, उसो भए तयार छु म पनि।
हो र।
घुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। तिमीसँग देख्या छु सपनी, उसो भए तयार छु म पनि। घुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे एक्लै हुँदा सब कुरा खोल्नी, एक्लै हुँदा सब कुरा खोल्नी, बुढोसँगै हुँदा चाहिँ नबोल्नी।
हे मैले माया लगाउँछु तर,
तिमी काल्या भर पर्छौ त, साँच्चै तिमी काल्या भर पर्छौ त, भन साँचो कुन बिजनेस गर्छौ त।
हे हो नि सानो तिम्रै भर पर्ने हो, हो नि सानो तिम्रै भर पर्ने हो, नाच्ने गाउने रमाइलो गर्ने हो। घरतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। हो नि सानो तिम्रै भर पर्ने हो, नाच्ने गाउने रमाइलो गर्ने हो। घरतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे कुरा गर्छौ बिना र सिद्धिको, कुरा गर्छौ बिना र सिद्धिको, बिजनेस सरे बालुवा गिटीको।